जुन दिन यो बैठक 22 गतेका लागि स्थगित भएको त्यो दिन सुरुमा उहाँहरूले गृहमन्त्री बोल्नुहुन्छ भन्नुभयो, गृहमन्त्री आउनुहोस् बोल्नुहोस्। तर हाम्रो यसमा चाहिँ स्पष्ट भनाइ छ, गृहमन्त्रीले जवाफ दिने र प्रमुख प्रतिपक्षको मात्र होइन, सुन प्रकरणको यो चाहिँ तस्करी तन्त्रको छानबिन होस् भन्ने सिङ्गो विपक्षी बेन्चको र सत्ता पक्षको पनि देशलाई माया गर्ने सांसदहरूको साझा धारणा हो, साझा माग हो। यसको सम्बोधनको घोषणा पनि गर्नुहोस्, त्यसपछि संसद नियमित कारबाहीमा जान्छ भनिसकेपछि गृहमन्त्री आउनु भएन। गृहमन्त्रीले कहाँ बोल्ने त? नारायण काजीजीलाई एकचोटि बोलाएर सोध्नुहोस् न, तपाईँ किन बोल्नुहुन्न भनेर। उहाँलाई बोल्नका निम्ति संसदको चाहिँ रोस्टम प्रतिपक्षले त प्रतीक्षा गरेको थियो, विपक्षी बेन्चले प्रतीक्षा गरेको थियो, उहाँ आउने भन्नुभयो, पछि आउनु भएन। सत्ता पक्षले पहिला बोल्नुपर्छ गृहमन्त्री भन्नुभयो, ल ठिक छ बोल्न ल्याउनुहोस् भन्यौँ, तर उहाँ आउनु भएन। उहाँ चाहिँ बाहिर बाहिर स्टनबाजी गर्नुहुन्छ, संसदमा जिम्मेवारीपूर्वक कुनै पनि विषयमा बोल्नुहुन्न, चाहे सुन प्रकरणमा होस्, चाहे ललित निवास प्रकरणमा होस्, चाहे नक्कली भुटानी शरणार्थी प्रकरणमा होस्, चाहे कुनै पनि प्रकरणमा होस्।